हेलो एन्ड नमस्ते साथीहरू, एउटा चियान विक्रमको साउथ तमिल मुभी तङ्गलान भन्ने को ट्रेलर आइसकेको छ। आज म तपाईहरुलाई यस मुभीको ट्रेलरको रिभ्यू गर्नेवाला छु। यो मुभी एउटा तमिल मुभी हो र चियान विक्रमको आफ्टर PS1 र PS2 पछि आएको यो फिल्म हो भने यो फिल्म चियान विक्रमको लागि अस्कर अवार्ड फिल्म बन्नेवाला छ, किनकि चियान विक्रमले यो मुभीमा यस्तो खतरनाक एक्टिङ गर्नुभएको छ र यो मुभी चाहिँ रियल लोकेसनमा यो मुभी सुट भएको हो र यो मुभी सुटिङ गर्दाखेरि चियान विक्रमको बडी ट्रान्सफर्मेसन तपाईले हेर्न सक्नुहुन्छ। चियान विक्रमको लुक्स तपाईले हेर्दाखेरि यो मुभीमा चियान विक्रम सर हो भनेर तपाईले ठाम्याउनै सक्नुहुन्न, किनभने उसको लुक्स हमेसा चियान विक्रम भनेको यस्तो खालको एक्टर हो कि जसले चाहिँ क्यारेक्टर एकदमै राम्रो क्यारेक्टर खालको भूमिका धेरै बढी गर्नुहुन्छ। उहाँको त्योभन्दा अगाडिको फिल्महरू तपाईलाई मैले सम्झाउँदाखेरि आई भन्ने फिल्म थियो एउटा अपरिचित भन्ने फिल्म थियो, एउटा शिवा भन्ने समथिङ यस्तै के टाइटलको फिल्म थियो। उहाँको हरेक मुभीमा चियान विक्रमको एक्टिङ लेभल र उहाँको क्यारेक्टर हेर्दाखेरि तामिल इन्डस्ट्रीमा उहाँले जस्तो अरू कसैले गर्दैन जस्तो तपाईहरुलाई लाग्न सक्छ, किनभने उहाँको एक्टिङको लागि मात्रै उहाँले पुरै जिउ ज्यानै पुरै दिनुहुन्छ। चियान विक्रम भनेपछि तामिलनाडुमा एकदमै गनिएको नाम हो र अहिले विश्व बजारमा उहाँले एकदमै राम्रो चर्चा कमाउनु भएको छ। चियान विक्रमको one of the big fan म पनि हो, किनभने उहाँको एक्टिङ र उहाँको हार्डवर्कलाई म सलाम गर्न चाहन्छु। र कुरा गरौँ अब यो तङ्गलान भन्ने फिल्मको। यो तङ्गलान फिल्म भनेको एउटा के रहेछ भने सन अफ गोल्ड यानि कि यो पनि लाइक केजिएफमा हेर्नु भएको थियो नि तपाईँले, केजिएफको जस्तै यो चाहिँ असली ओरिजिनल गोल्ड, यो कोलार गोल्ड ओरिजिनल, जहाँ चाहिँ अङ्ग्रेजहरूले गोल्ड खोज्ने क्रममा यहाँनिर चाहिँ चियान विक्रमसँगको भेट भइरहेको छ। उहाँहरू चियान विक्रम चाहिँ एउटा आदिवासी टाइपको देखिरहेको छ र जुन क्रममा चाहिँ आदिवासीहरूलाई चाहिँ काम दिने र त्यो गोल्ड निकालेर त्यो गोल्ड चाहिँ यो अङ्ग्रेजहरूलाई दिने भन्ने खालको एउटा देखाइएको छ। र जहाँनिर चाहिँ एउटा क्यारेक्टर आइरहेको छ, त्यहाँनिर एउटा क्वेसन पनि गरिएको छ कि यो मायावी आदमी कौन है भनेर सोधिरहेको छ कि त्यहाँनिर, किनभने त्यो गोल्ड खोज्ने क्रममा त्यहाँ एउटा डर, एउटा भूत प्रेत यानि कि एउटा आत्मा छ कि त्यहाँनिर, त्यो मायावी आदमी भनेको कोन हो भनेर विक्रमलाई सोद्धाखेरि विक्रमलाई चाहिँ के जवाब दिनुभएको छ भने त्यो आदमी होइन, औरत हो, त्यो आरती हो। आरती भन्ने जुन छ क्यारेक्टर, त्यो चाहिँ मालविका मोहन भन्ने एउटा एक्टर हुनुहुन्छ मलयालम, उहाँको क्यारेक्टर हो त्यो आरती भन्ने। र त्यहाँनिर चाहिँ त्यो आरती भन्नेको आत्माले चाहिँ त्यो एरिया, त्यो लोकेसनलाई चाहिँ एउटा बचाउनको लागि उहाँले चाहिँ विभिन्न किसिमको अवतारमा आएर कहिले जनावरकोमा आउनु भएको छ, कहिले कुकुरकोमा आउनु भएको छ, कहिले बाघकोमा आउनु भएको छ, यसरी आएर चाहिँ त्यहाँनिर विक्रमले चाहिँ त्यो गोल्ड यानि कि सुन खोज्ने क्रममा त्यहाँनिर उहाँलाई चाहिँ रोक्न खोजिराख्नु भएको छ। र पछि गएर त्यो आत्मा चाहिँ विक्रमकोमा आउँछ भन्ने मलाई चाहिँ अलिकति गेस मात्रै भएको हो, किनभने त्यो हमेसा आफ्नो जमिनलाई बचाउनको लागि केही न केही रूप लिएर त्यो आरती आइरहेको छ होइन, आरती भन्ने क्यारेक्टर। र विक्रमले पछि त्यसको विक्रमको आत्मामा त्यो गएर त्यो जमिनलाई बचाउने र अङ्ग्रेजसँग लड्ने खालको त्यस्तो मैले देखिरहेको छु। यहाँनिर चाहिँ हामीले चियान विक्रमलाई चाहिँ एउटा यो ट्रेलरमा यो देख्न सकिन्छ कि जसरी उसले चाहिँ एउटा साप पक्रेर यसरी अमेटेर फालेको छ नि, एकदमै अमेजिङ देखिएको छ त्यो। र यहाँनिर एक एक क्यारेक्टर एकदम मजाको देखिएको छ, रेल स्टेटमा रेल लोकेसनमा खिचिएको हो र एकदमै मजा आइरहेको छ। र तपाईँलाई अब यो तङ्गलान पछिको अर्को फिल्म यही सेम केही प्रोडक्सनले गरेको यो मुभी अर्को जुन रहेको छ कङ्गुवा भन्ने छ। कङ्गुवामा चाहिँ सूर्य र बबी देओल हुनुहुन्छ। कङ्गुवा पनि यही अक्टोबर 10 मा रिलिज हुन लागेको छ र त्यो फिल्म पनि एकदमै ठुलो बजेटको फिल्म हो र यो तपाईँले तङ्गलान पछि त्यो फिल्म पनि हेर्न पाउनुहुन्छ। र यसै क्रममा तपाईँलाई मैले तामिलनाडुबाट मात्रै अहिले तीनवटा बिग फिल्महरू आउँदैछन्। जस्तै यो अहिले रिलिज भइरहेको छ इन्डियन 2, जुन हिन्दुस्तानी 2 भनेर आइरहेको छ कमल हसनको भने, त्यसै गरी अब तपाईँले यो त्यसपछि हेर्न सक्नुहुन्छ तङ्गालान। तङ्गालानले चाहिँ I think लाग्छ कि यो इन्डियन 2 को रेकर्ड हेरेर यसको पब्लिक रिभ्यू र के रेस्पोन्स आउँछ त्यसपछि चाहिँ उसले आफ्नो रियल रिलिज डेट हाल्छ होला जस्तो लागिरहेको छ। तर सुन्नमा यो आइरहेको छ कि 15 अगस्तको नै यो फिल्म आउने भन्ने सुनिएको छ, तर त्यहाँनिर डेट एकदम प्याक छ। त्यसै गरी यो इन्डियन 2 पछि अब तङ्गालान भयो, त्यसपछि कङ्गुवा भन्ने यो तीनवटा तामिल मुभीहरू ठुलो बिग बजेटको यो वर्षमा आउने भएका छन्। त्यसै गरी अब यतातिर तेलुगुतिर लैजाउँ। तेलुगुतिर हेर्दाखेरि के भइरहेछ भने तेलुगुबाट पनि तीनवटा बिग बजेटको फिल्म आउँदैछ अहिले।
जस्तो कि अहिले भर्खरै अहिले चलिरहेको तपाईँले हेर्नुभयो होला, कल्की 2898 प्रभासको एडी चलिरह भने, एडी प्रभासको चलिरह भने, त्यसै गरी अर्को आउने क्रममै छ जुन चाहिँ रहेको छ जुनियर एनटिआरको देवरा भन्ने फिल्म आउँदैछ होइन। देवरा पनि जुनियर एनटिआरको एकदमै बिग बजेटको फिल्म हो। आफ्टर आरआर पछि आउँदछ, जुनियर एनटिआरको आरआरआर पछाडि आउने फिल्म हो जुन चाहिँ सेप्टेम्बर 27मा रिलिज हुनेवाला छ। त्यसै गरी अर्को एकदमै मस्ट वेटिङमा रहेको फिल्म रहेको छ, मस्ट अवार्डेड फिल्म रहेको छ अल्लु अर्जुनको पुष्पा 2, त्यो पनि डिसेम्बर 6मा आउँदैछ। त मैले तपाईँहरूलाई यहाँनिर जानकारी आएँ, तेलुगु इन्डस्ट्रीबाट पनि 3वटा बिग फिल्म आउँदैछ। एउटा चलिरहेको छ कल्की, अर्को आउँदैछ एनटिआरको देवरा, त्यसै गरी पुष्पा 2 आउँदैछ अल्लु अर्जुनको। भने यहाँनिर बलिउड यानि कि हिन्दीबाट चाहिँ सिर्फ एउटा मात्रै फिल्म आउँदैछ यो वर्षमा, जुन रहेको छ सिगम 3, रोहित शेट्टी, अजय देवगन, अक्षय कुमार, टाइगर श्रफदेखि लिएर दीपिका पादुकोण, रणवीर सिंह सबै यसमा एड भएको भन्ने सुन्नमा आइरहेको छ। र यो सिगम 3 चाहिँ अब रिलिज हुँदैछ दिवालीमा, किनभने अब बलिउडबाट एउटा मात्रै फिल्म आइरहेछ भने यताबाट साउथ इन्डियाबाट 3वटा स्टेटबाट तामिल, तेलुगु लगायत अन्य मलयालम र कनाडा इन्डस्ट्रीबाट ठुल्ठुला फिल्महरू आइरहेको छ, जसको कारणले गर्दा बलिउड फिल्महरू यो वर्षमा खासै ठुलो आउनेवाला छैनन्। र तपाईँहरूलाई अब फेरि म तङ्गालानमै नै लैजान्छु। तङ्गालानमा यस्तो देखाइएको छ कि यो फिल्म चाहिँ अब सिधै च्यान विक्रमको अस्कर अवार्ड फिल्म हुनेवाला छ। र यो फिल्म एकदमै तपाईँलाई एउटा याद दिलाउन चाहन्छु मैले, तपाईँले एउटा तुम्बाद भन्ने फिल्म हेर्नुभएको थियो कि नहीं? तुम्बाद फिल्ममा पनि गोल्डको बारेमा त्यहाँ कोइन्सको थियो नि, हो तपाईँलाई अब यहाँ एउटा छुट्टै खालको एउटा भाइब, छुट्टै एउटा युनिक कन्टेन्ट, युनिक स्टोरी लाग्नेवाला छ यहाँनिर। यो पनि यो हिस्ट्रिकल मुभी, एउटा पुरानो एउटा सोचलाई लिएर बनाइएको फिल्म भन्ने भइरहेको छ। यो एउटा हिस्ट्री मुभी हो, सन अफ गोल्ड भनिरहेको छ, गोल्डसँग रिलेटेड फिल्म हो। त्यसै गरी तपाईँले तुम्बाद फिल्ममा हेर्नुभएको छ अलरेडी, त्यो फिल्म पनि यस्तै टाइपको थियो। तुम्बादमा पनि एकदमै रौँटा खडा गर्ने, एकदम गुस्सोमा आउने खालको एउटा हरोर एक्सन जनराको एउटा मास फिल्म यो तङ्गालान पनि रहेको छ। जस्तो तुम्बाद थियो, तुम्बादमा चाहिँ एक्सन त थिएन, तर यो तङ्गालानमा चाहिँ एक्सन, हरोर, एउटा मास मसला फिल्म, एकदमै यो ड्रामा, एक्सन ड्रामाले भरपुर भएको फिल्म छ। र तङ्गालानको ट्रेलर तपाईँले हेर्नु भएको छैन भने हेर्नुहोला। तङ्गालान फिल्म अहिले एकदमै भर्खरै ट्रेलर आएको छ, यसको रिलिज डेट चाहिँ आएको छैन र सबैले एकदमै मन पराउनु भएको छ। तामिल, तेलुगु, हिन्दी, मलयालम, कन्नडा, पेन इन्डियामा आउँदैछ। तर यसलाई चाहिँ हामीले पेन वर्ल्ड भन्न सक्छौँ, किनकि यो फिल्म त्यो लेभलको देखिएको छ। आफ्टर केजिएफ, सलार, त्यसपछि चाहिँ यो तङ्गालान भन्ने फिल्म आइरहेको छ भने यो पनि डार्क जस्तै देखिरहेको छ, तर केजिएफ र सलार भन्दा छुट्टै, किनकि यहाँनिर विक्रमको हार्डवर्क र उसको क्यारेक्टरलाई हेर्दाखेरि यस्तो लागिरहेको छ कि केजिएफ र सलार भन्दा यो एक स्टेप अगाडि हुन्छ होला भन्ने लागिरहेको छ। किनकि चियान विक्रम भनेको एकदमै, मैले तपाईँलाई पहिले पनि भनिसकेँ, उहाँको हार्डवर्क, उहाँको एक्टिङ लेभल र उहाँको क्यारेक्टरलाई हेर्दाखेरि एकदमै इम्प्रेसन गर्ने खालको एउटा छुट्टै लेभलमा तपाईँहरूलाई लग्न सक्छ यो फिल्मले। र तङ्गालान फिल्मको चाहिँ अब कुरा गर्दाखेरि च्यान विक्रमलाई तपाईँलाई मैले भनिसकेँ अगाडिको पनि आई फिल्ममा पनि तपाईँले हेर्नुभएकै हो। र यो फिल्ममा उहाँको चाहिँ एकदमै खतरनाक क्यारेक्टर, खतरनाक रोल देखिएको छ। र यो फिल्म हेर्नको लागि म पनि एकदमै उत्साहित भएर बसिरहेको छु, एकदम वेटिङमा छु। तपाईँहरूलाई के कस्तो लाग्छ, यसको ट्रेलर हेर्नु भएको छ कि नै, हेर्नु भएको छैन भने हेर्नुहोला। र यो फिल्मको ट्रेलर मैले हेरिसकेको छु। र अब तङ्गालान, कङ्गुवा यी खालका फिल्महरू चाहिँ एकदमै जरुरत छ। र तामिल इन्डस्ट्रीबाट अहिले तेलुगु इन्डस्ट्रीबाट जसरी पेन इन्डिया लेभलमा, हिन्दी बेल्टमा जसरी कलेक्सन राम्रो राम्रो गरिरहेको छ, बाहुबली, कल्कीदेखि लिएर अरू, त्यसै गरी केजिएफ पनि आइसक्यो यता कनाडा इन्डस्ट्रीबाट भने तामिल इन्डस्ट्रीबाट चाहिँ अलिकति हिन्दी बेल्टमा राम्रो कलेक्सन गरेको फिल्म त्यति हाइप भएको छैन भने अब यो तङ्गालानदेखि चाहिँ हुन्छ भन्ने मलाई आशा लागिरहेको छ। र यो हुन पनि जरुरी छ। तामिल फिल्म इन्डस्ट्रीले पनि एकदमै राम्रो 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 फिल्म बनाइरहेको छ, तर हिन्दी बेल्टमा चाहिँ अलि राम्रोसँग प्रमोसन नगरिदिने र राम्रो रिलिज डेट नलिएको कारणले गर्दा पनि होला सायद तामिल फिल्म जति ठुल्ठुलो राम्रो राम्रो भए पनि उता साउथमा मात्रै त्यति कलेक्सन गर्ने, तर यो हिन्दी बेल्टमा चाहिँ खासै थिएटर स्क्रिन पनि नपाएको र कलेक्सन अलिकति अरू तेलुगु र कन्नडा इन्डस्ट्रीको जस्तो तामिल इन्डस्ट्रीले चाहिँ हिन्दी बेल्टमा नगरेको हुँदाखेरि अहिले चाहिँ यो तङ्गालान फिल्म पछाडि चाहिँ केही हुन्छ कि भन्ने आशा लागिरहेको छ। र यो फिल्म पनि एकदमै युनिक देखिरहेको छ, छुट्टै लेभलको एउटा छुट्टै स्टोरी, छुट्टै कन्टेन्ट लिएर विथ चियान विक्रमको साथमा यो फिल्म आइरहेको छ र हामी सबैले यो फिल्म हेर्नुपर्छ र सपोर्ट गर्नुपर्छ। मैले पनि यो मलाई एकदमै मन परेको छ यो फिल्म, म पनि वेटिङमै छु, तपाईँहरूले पनि यो फिल्म हेर्नुहोला भन्दै आजको यस भिडियोको तङ्गालाङको ट्रेलरदेखि म बिदा हुनुपर्ने हुन्छ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो साथीहरू कमेन्टद्वारा सुझाव दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको यस तङ्गालाङ ट्रेलरको भिडियोदेखि म बिदा हुनुपर्ने हुन्छ। हवस् त, नमस्ते, धन्यवाद।